बनेको कुरा हो भन्ने एउटा भ्रम सिर्जना गरिदियो र त्यहाँ जलाउन गए। तर त्यो राष्ट्रको सम्पत्ति हाम्रो सम्पत्ति हो भनेर कसैले सिकाइदिएन।
एकदम।
अनि त्यहाँ अर्को त्यो भइसकेपछि अब खेल के भयो? अब खेल त्यो खेल अहिले हारे, कति 76 77 जना मारे मरे बिचरा, उनीहरू सिद्धे।
एकदम। हो।
के पायो? जुत्ता छोडेर त्यो जुत्ता पाए, छोरा पाएर आमाले कोख रित्त भयो। आज बाउले छोरा पाएन, भाइले दाइ पाएन, होइन, बहिनीले भाइ पाएन, दिदीले भाइ पाएन, देशले युवा गुमायो।
पाएनन्, हो। हो। देशले युवा गुमायो।
ल ठिक छ, अब टार्गेट के भयो त? अब चुनाव गर्न पर्ने भयो।
एकदम।
अब चुनाव गर्दा कस्ता कस्ता बाउलालाई राख्ने त नेता बनाइदिने भनेर छ। सामाजिक अभियन्ता कराउँछ नि टिकटकमा, फेसबुकमा, ए मुर्दाबाद, केपी ओली मुर्दाबाद, प्रचण्ड मुर्दाबाद भन्नेलाई त सांसद बन्ने अब है।
हो। एकदम। पिसाब कहाँ कहाँ फेरेछ भन्नेलाई हेर्दा चेक गर्नु
त पिसाब कहाँ कहाँ फेरि? अब उहाँहरू कराउने मान्छे हो नि त, सत्य तथ्य निष्पक्ष बोल्ने मान्छेलाई ल तिमीलाई टिकट आयो फलाना पार्टीबाट भनिदियो, ल यो हारोस् या जितोस् मतलब छैन, उठाइदियो।
हो।
अनि अर्को पत्रकारलाई उठाइदियो, बिचरा राम्रो समाचार लेखेर बस्थे, पत्रकारलाई किन यसरी बस्या, एकचोटि नेता बना, पत्रकारलाई पनि दियो, सामाजिक अभियन्तालाई पनि दियो।
एकदम। हो।
अब मेयरलाई के भूत चढाइदियो फेरि, महानगरका मेयरै थिए होइन, कहाँ कहाँका वडा अध्यक्ष थिए, कहाँ मेयरमा बसेर यत्रो तिमीहरूलाई केही गर्नै सक्दैन, ल देश चलाउनु पर्छ, प्रधानमन्त्री बन्नुपर्छ, ल तुरुन्तै ल ल ल राजीनामा दियो र खस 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 राजीनामा दिइहाले।
त्यही त। देश चलाउनु पर्छ, प्रधानमन्त्री हुनुपर्छ। दिइहाल्यो।
अब चुनाव हुँदैन, ल हेर्नुहोस्, अब चुनाव हुँदैन, न प्रधानमन्त्री नत्र मेयर, हेरे हेरै मेयर साहब पनि हेरे हेरै, अभियन्ता पनि हेरे हेरै, यहाँनिर चाहिँ अब तपाईँको हेर्नु न बोल्ने पत्रकार पनि हेरेको हेरेकै, कलाकार पनि नाच्ने गाउने कलाकार अहिले टिकटकको भ्युज हेरेर फेसबुकमा फलोवर्स हेरेर लर मन्त्री बनाउँदो रहेछन्।
न प्रधानमन्त्री न मेयर हुन्छ। एकदम।
प्रकाश भुजेलको पनि थियो त, 10 लाख जति थियो टिकटकमा, अफर 3-4वटाबाट आयो।
तपाईँलाई पनि अफर त आयो होला नि त।
मेरो त यसो कुण्डली हेरेको प्रकाश भुजेल चुनाव हुँदैन, त चुनाव हुँदैन, त चुप होला र बस, त अहिले थर्किनुहोस् भने त गाउँमा लगेको झन्डा पनि बेकारमा पैसा मात्र खर्च हुन्छ।
भ्रमरी लागेको छ।
एक दुईजना केटाले पेट्रोल हाल्न खोज्लान्, 10-20 जनाले मासु भात हड्काउन खोज्लान्, चुनाव हुँदैन, मैले पैसा लुवा त खर्च गर्दै हुन्छु त्यहाँ 10-20 लाख जति अब मैले कतैलाई ऋण मागेर गर्छु होला।
एकदम।
भोलि त्यो जहाँबाट ऋण मागे त्यसले जित्यो भने 6 महिना छुट्टी पाइयो, जित्यो भने 6 महिनासम्म, नजित्यो त भोलिपल्टदेखि घरमा आइहाल्छ ऋण माग्नलाई, पैसा लगाइस दिनु पर्दैन, त ब्याज सहित दिनु पर्दैन।
ब्याज चाहिँ दिनु पर्दैन।
नेता बनाऊ, मानौ कसैसँग उधारो पैसा ल्याएर नेता बन्यौ, पैसा साबड गरेर नेता बन्यौ, नेता बनिसकेपछि 6 महिनापछि तँलाई लाज छैन, ए मन्त्री कहाँ छस् त, पैसा दिनु पर्दैन, तैँले लगेको पैसा खै फिर्ता, त नेता भएपछि बिर्सिस् हामीलाई, हँ त्यही फलाना भनेपछि त्यो मन्त्री बने के काम लाग्यो?
एकदम। बास हो। हो। प्रकाश गुरु यतिखेर 8 करोडको गाडी दिएको छ, के गर्छ होला ल भन्नुहोस् न, तपाईँले भनिहाल्नु भयो।
अब म बालेन शाहज्यूलाई के भन्न चाहन्छु भने ऊ मान्छे अलिकति बिचरा वास्तविकमा म बालेन शाहको ज्यूको घरमै गएको छु, उहाँको बाबा मर्ने बेलामा।
बित्ने बेला जानुभएको थियो।
बालेन शाहज्यूलाई 5 वर्ष कार्यकाल महानगरकै ठिक थियो, कसले भूत चढाइदियो, चढाउनु त खत्रै चढाइदियो, तर नलड्योस्, मेरो शुभकामना छ उहाँलाई, भोलि अप्ठ्यारोमा नपारोस्।
एकदम हो। एकदम। प्रधानमन्त्री बनेर काम गरेर देखाउन सकोस् तपाईँको चाहिँ भनौँ न।
होइन, प्रधानमन्त्री बन्न त्यति सजिलो छैन, जनताले बनाएर बन्दैनन् नि प्रधानमन्त्री, जनताले बनाएर बन्ने हो त, जनताले बनाएर केही पनि हुनेवाला छैन।
एकदम हो।
भोलि आन्दोलन ठोक्न थालिहाल्छन्, काङ्ग्रेस जिन्दै छन्, एमाले जिन्दै छन्, माओवादी जिन्दै छन्, सर्वदलीय यिनीहरू सबैलाई नमिलाइकन लाँदा त दुखै कुनै हालतमा देश बन्दैन क्या, सबै मिलाएर लिएर जानुपर्ने हुन्छ।
एकदम।
भोलि एउटा ठाउँमा जान्छ, अर्कोमा आगो फुक्छ, अर्कोले अर्कोले आगो फुक्छ, यो मान्छे मार्ने काम हो।
यहाँ क्षेत्र नम्बर 3 को राजु पाण्डेले पनि, उहाँले पनि मालपानी पाउनु भएछ नि त, एउटा गाडी उपहार पायो भनेर चाहिँ ट्याक्कै पोस्ट्याउँदै हुनुहुन्थ्यो।
मालपानी खोइ महानगरतिर मैले पनि हल्ला हुल्ला सुने, ढाकाढुक्का करेन्ट सरेन्ट बेच्न दिँदैन रे, चाउचाउ साउचाउ, अनि तपाईँको चाहिँ त्यहाँ तपाईँको गुड्का सुड्का चाहिँ बेच्न दिँदैन, त्यहाँबाट चाहिँ अलिक गाडागुडुक घाडाघुडुक पाऱ्यो भन्ने सुन्या हो।
गुटखा सुटका कुराहरू
तर नदेखेको कुरा नगर्नुहोस् है पत्रकारज्यू, तपाईँ फेरि तपाईँ जस्तो मान्छे भएर होइन पत्रिकामा त्यो जे नि लेखिदिन्छन्, प्रकाश भुजेलले नि उहाँ के के लेखिदिन्छ, लेख्नेले लेख्छन्, देखाएको कुरा बोल्नुपर्छ, त्यस्तो गलत अभिभाव फैलाउनु हुन्न।
होइन, पत्रिकामा आइसकेको छ यो। गाडी त आयो नि, गाडी त देख्यो नि त गुरु, देखेपछि त हामीले भन्नु पर्यो।
अब दिन्छन् त, मनपर्नेलाई हेलिकप्टर दिएला, हजुरलाई के टाउको दुखे हो त? मनपर्नेलाई भोलि प्लेन दिला, बालेनले राम्रो काम गर्यो भनेर अमेरिकाले प्लेन देला अरे।
अनि तपाईँको 60-65 500 थान जति त इन्डियाले गाडी दिएको छ त।
गाडी दिएको छ हो।
अनि त्यस्ता कुरा छोडिदिनुहोस्, दिन्छन्, सक्नेले चढ्छ, हेलो सक्नेले चढ्छ, यहाँ कसैले केही गरेर हुँदैन।
होइन भोलि जस्तो जित्यो भनेपछि फेरि असुल्ला नि त, देशकोबाट सम्पत्तिबाट असुलेर भोलि अब आज 8 करोडको गाडी दिनेले
जेसु यत्रो वर्षसम्म त लुटी अर्काले खायो, अब अलिकति लुट्ने खाने देऊ न, देऊ, लुट्नु लुट, सिद्ध भई केही बाँकी नराख ल। प्रकाश भुजेलको आशीर्वाद छ, सक्दो लुट, तिमीहरूलाई माथि गएर छानबिन गरौँला नि त, माथि छ त छानबिन गर्ने।
तपाईँले लुट्न
छाला यसरी क्या यसो गरेर यसरी यसरी तान्छन् होइन, चरारारारा पारेर यति तान्छन्, नुन खोर्सानी थु गरेर लगाएर यसरी आधा भयो भन्दा पनि झिरले यहाँबाट झ्वाक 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 गर्दाखेरि यहाँबाट तारा आकाश आँखाबाट चाहिँ रगतको धारा, आँसुको धारा, रगतको धारा मलाई पोल्यो पोल्यो। अनि बुढी छोराछोरी अगाडि राखेर अनि यमराजले गर्छ नि त माथि।
होइन, मरेपछि कसले देख्छ प्रकाश गुरु?
है
तपाईँले यो भन्दै हुनुहुन्छ, मरेपछि कसले देख्छ भने
मरेपछि कसले हो? तपाईँहरू त्यही भनेर देश बिग्रिया हो नि त। तपाईँ सनातन धर्म मान्नुहुन्छ कि हुन्न?
मानिन्छ, हामीले
प्राकृतिक धर्म मान्नुहुन्छ कि हुन्न? बौद्ध धर्म मान्नुहुन्छ कि हुन्न?
मानिन्छ,
क्रिस्चियन धर्म मान्नुहुन्छ कि हुन्न? मान्नुहुन्छ कि हुन्न?
विश्वास छ, सबैको विश्वास छ।
सबैमा विश्वास छ नि, आस्था र विश्वासले नै यो संसार अड्केको छ। चौथो अङ्ग भएर चौथो अङ्गकै रूपमा काम गर्नु होला। रेको भरमा अर्काको करेन्ट बेच्या, चाउचाउ बेच्या पैसाले गाडी चढाइदियो भनेर बालेनलाई त्यस्तो नराम्रो ट्याग नगर्नु न। उसको पनि बिचरा कहाँ नै इच्छा थियो होला र दियो, चढ्यो उसले, केटोले चढ्यो, जसरी चढ्यो दिमाग लाएर चढ्यो, दियो। उसलाई भोलि घर बनाइदिएला एयरपोर्टको छेउमा, टुँडिखेल चौर ल्वात्तै दिएला कसैले। अब त्यस्तो कुरा गरेर हुन्छ त भने
होइन, भोलि प्रधानमन्त्री भएन, त्यहाँबाट असुल्न पाएन भने त मालपानीवाला त फेरि रिसाउला नि त नि। अब आशा त केही न केही त होला, मालपानीको किन दियो त मालपानी, होइन?
हो। मालपानी किन दियो कसो दियो त्यो अर्काको कुरा म चाहिँ गर्दिनँ, हेर्नु होइन। अब जहाँसम्म लाग्छ
प्रकाश गुरु भने चुनाव हुँदैन उसो भए तपाईँको विश्लेषण किन हुनु पनि हुँदैन?
चुनाव हुँदैन, हुनै हुँदैन।
हुन त खर्च मात्रै हो नि है, खासमा त
अनि 78 करोड के 78 खर्ब कति जाँदो रहेछ हिसाब गर्नु त, अरब जान्छ।
अरब जान्छ होला, लगभग अरब हो।
अनि फेरि देश कङ्गालमाथि कङ्गाल, त्यो बरु त्यो पैसाले गरिबको घर बनाइदिउ न।
हो,
ए हेलो सरकार, त्यो पैसाले यतातिर बिचरा त्यो यो बाटी पीडितहरू, भूकम्प पीडितहरू होइन, कोरोनाका पीडितहरू, यी घर जग्गाहरू बाटोले खाएका मान्छेहरूलाई, सुकुम्बासीहरूलाई यतातिर कतातिर ठाउँ छ?
एकदम हो, सुकुम्बासीहरूलाई
यसो नेपाल सरकारको त्यो जग्गा जमिनहरू यता भित्तातिर धेरै देखाएको थिएँ मैले, त्यो नेपाल सरकारको चट्ट फाँडेर घरलाई नै हालिदिउँ न, बेरोजगारीहरूलाई त्यहाँ रोजगार दिउँ।
हो, जेन्जीको बितेको जेन्जी सहितको परिवारलाई
हो, जेएनजीको प्रत्येक जेएनजीको परिवारलाई एकवटा घर बनाइदिउँ काठमाडौँमा।
बास हो,
त्यो हुनुपर्ने दिमागको भिजा नै सरकारको भिजे नै छैन, भिजिलन्ते दिमाग लाएर हुन्छ त खालि लुट्न पाए हुन्थ्यो।
हो,
यहाँ फ्याक्ट्री खोल्यो भने फ्याक्ट्रीबाटै ह्याम पाराउने, यहाँनिर अलिकति राम्रो प्रकाश भुजेलले ढाङ्ग्रो ठोक्न थाल्यो, ढ्याङ्ग्रो त किन ठोक्या, ए जा ए भाग भनेर लहट्न आउँछन्। अब यिनीहरूले यस्ता झाँक्रीले त छोड्दैन, यहाँ कुनै व्यापारीलाई पनि छोडेको छैन।
एकदम हो, छोड्या छैन,
यहाँ चुनाव आइसकेपछि घर घरमा पैसा लिने नेताहरू ब्रिकेस बोकेर जान्छन्, मलाई त्यो थाहा छ। ल जय छ बा, लुट्नु लुट, धोक्नु धोका, ठोक्नु ठोका। अब त सामाजिक सञ्जालमा बोल्ने त प्रकाश भुजेल मात्र रहेछ, अहिले अरू सबै नेता बन्न गए।
छैन छैन, हो हो,
अहिले पछिको समयमा नेता बन्न सबै गए, अहिले म मात्र बोल्ने छु। खबरदार तिमीहरू सबैलाई, तिमीहरू पनि भट्टसँग मिल्न गयो होइन, तिमीहरूलाई पख मैले जानेको छु।
पैसै कमाउन गएको हो नि होइन?
फेरि पछि फर्केर आउलाउ नि फेरि सामाजिक सञ्जालमा बोल्न। दारा ए दारामा समाएर डाँडामा फाल्छु फेरि, विचार गर।
अहिले गएको जति पनि अभियन्ताहरू बोल्नेहरू छन् नि सबै पैसा कमाउनै गएको गुरु उसो भए।
भ्रष्टसँग मिल्न गएको, पैसा दिए, टिकट दिए होइन,
त्यही त, सबै त्यही त देख्यो नि है। 7 करोड रे टिकटको हेर्नुहोस् के भने हो यो, 2 करोडको कुरा आयो
7 करोड होइन, म त 7 पैसा मलाई त उल्टो 7 करोड दिनुपर्छ। म कुनै पार्टीको उठ्न पऱ्यो भने भगवान् यहाँ यी तामाको भाँडो समाएर कसम खान्छु, म मेरो पैसा खर्च गरेर चुनावमा उठ्दिनँ।
अनि मात्रै गर्ने।
यो तामा टाउकोमा हालेर बोलेको छु होइन, म कसैलाई मासु भात खुवाउन जन्मिए होइन। मलाई उल्टो कसैले पैसा दियो भने म उठ्छु, जितायो भने जित्छु, होइन भने प्रकाश भुजेल यो जन्म जेलसम्म, यो जन्म र भोलि मरिजेलसम्म प्रकाश भुजेल नेता बन्न 1 रुपियाँ पैसा खर्च गरिदिने मेरो आमाकै कसम खा। बरु मलाई त चाहिँदैन, मलाई तिमीहरूको नेताको कुर्सी पनि चाहिए होइन, मलाई वडाध्यक्ष बन्नु छैन, मलाई मेयर बन्नु छैन, मलाई सांसद बन्नु छैन। ए म ढ्याङ्ग्रै ठोक्छु, मेरो ढ्याङ्ग्रोबाटै नाम आउँछ, मलाई देशले चिन्छन्, विश्वले चिन्छ।
अहिलेको उम्मेदवारहरूले तपाईँले जस्तै यस्तै कसम खान सक्ने क्षमता छ?
यिनीहरूले त सम्झिने पानी छम्किने। लु पशुपतिनाथको अगाडि मूर्तिमा लैजाउँ, तामाको भाँडोमा दियोमा बत्ती बालेर यिनीहरूलाई टाउकोमा राखौँ होइन। प्रत्येक नेता मैले भ्रष्टाचार गरेको छैन भन्छन् नि, पालै पालो म कसम खुवाउँछु ल, ल्याउनुहोस् ल, म कसम खुवाउँछु, सातवटा दुबो मुखमा ढोकाएर होइन, तामाको पैसा जिब्रोमा राखेर यिनीहरूलाई पशुपतिनाथको अगाडि राख्छु, मेन दक्षिण ढोकापट्टि फर्काएर राख्छु, पशुपतिनाथको अगाडि राखेर काल भैरवको मन्दिरको अगाडि राखेर यिनीहरूलाई कसम खाऊ, भ्रष्टाचार नगर्ने कोही पनि छैन, यहाँ सबैले गर्छ ल काम।
त्यो कसम खायो भने तपाईँले बरु सपोर्ट गर्नुहुन्छ होला उहाँलाई।
म गर्छु, सबै भ्रष्टाचार गर्छन्, ए नाटक नगरौँ न, यिनीहरू आफ्नो मानस सोचाउन आएको हो क्या, अरूको मानस हो।
हर्क साम्पाङले त खान्छ होला नि गुरु, फेरि हर्क साम्पाङले त खान्छ होला।
अर्को साम्पाङको कुरा चाहिँ किन जोडिहाल्यो तपाईँले? अब उहाँले पनि पायो भने अलिअलि खाइहाल्नु होला नि बिचरा, उहाँ पनि उहाँको।